नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
र म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमालेको विधान महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमाथि 10 समूह बनाएर छलफल। कर्ण थापाको फरक मत प्रस्तुत हुन पाएन, विधिभन्दा व्यक्ति केन्द्रित बहस प्राथमिकतामा।
सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने हतारको निर्णय सरकारलाई भारी पर्दै मेटाले अझै टेरेन, जेनजी पुस्ता सडक आन्दोलनको तयारीमा।
काठमाडौँमा इन्द्र जात्राको रौनक, राष्ट्रपति र प्रधानमन्त्री सहित उच्च पदस्थले गरे अवलोकन। अतिथि स्वागतमा समेत काठमाडौँ महानगरको राजनीतिक छाया।
शान्ति स्थापनामा लाग्नुपर्ने शक्तिशाली देशहरू युद्धलाई प्रोत्साहन गर्दै विश्वमञ्चमा एकल प्रभुत्व जमाउने प्रयास, रक्षालाई युद्ध मन्त्रालय बनाउने अमेरिकाको तयारी।
र एनपीएल दोस्रो संस्करणको ट्रफी टुर विराटनगरबाट सुरु, सातै प्रदेश राजधानीमा प्रदर्शन गरिने। नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण फुटबल खेल दशरथ रङ्गशालामा जारी। अब बाँकी समाचार। नेकपा एमालेको विधान महाधिवेशनमा समूहगत छलफल सकिएको छ। ललितपुरको गोदावरी स्थित सनराइज हलमा दोस्रो दिन जारी बन्द सत्रमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन प्रस्ताव र पार्टी महासचिव शङ्कर पोखरेलको संगठनात्मक प्रतिवेदनमाथि 10वटा समूहको सामूहिक छलफल सकिएको हो। छलफलमा अधिकांश नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दलीय राजनीतिमा ल्याउन नहुने कुरामा जोड दिएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। त्यसैगरी छलफलमा 70 वर्षे उमेर हदको विषयमा गलत भएको निष्कर्ष निकाल्दै सो प्रावधान हटाउने कुरामा पनि सबैले सहमति जनाएको उहाँको दावी थियो।
आयोगका निर्वाचन, केन्द्रीय निर्वाचन आयोगको काम कारबाही सम्बन्धी एउटा संक्षिप्त महत्त्वपूर्ण प्रतिवेदन चाहिँ प्रस्तुत गर्नुभयो। त्यसपछि केन्द्रीय लेखा परीक्षण आयोगका तर्फबाट डाक्टर पुष्प कँडेलले आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभयो र त्यसपछि केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडालले आफ्नो प्रतिवेदन चाहिँ प्रस्तुत गर्नुभयो। बैठकबाट हामीले सिङ्गो हललाई जम्मा 10वटा समूहमा हामीले विभाजित गऱ्यौँ।
एमाले आइतबार बिहान 8 बजेबाट समूहगत छलफलबाट आएका निष्कर्षहरू प्रस्तुत गर्ने कार्यसूची तय गरेको छ। छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै सो महाधिवेशन सम्पन्न हुने पनि प्रचार विभागका प्रमुख गौतमले बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कुनै पनि पार्टी गलत नहुने, बरु पार्टीमा आबद्ध व्यक्ति गलत हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै काङ्ग्रेसभित्र शुद्धिकरण र आवश्यक रहेको बताउनुभयो। महामन्त्री थापाले बीपी विचार आज पनि उत्तिकै सान्दर्भिक रहेकाले बीपीलाई सम्झनुपर्ने अवस्था भएको उल्लेख गर्नुभयो। बीपीको सिद्धान्त अनुसार पार्टी र अग्रज नेताहरूले काम गर्नुपर्नेमा जोड दिनुभयो।
भरि पूर्वाधार बनेको छ, देशभरि विकास भएको छ, थुप्रै कुराहरू बदलिएको छ। तर यो बदलिएको सँगसँगै मानिसहरूको आकाङ्क्षाहरू पनि बढेको छ, जुन स्वाभाविक हो। हाम्रो मानिसहरू बाहिर काम गर्न गएका छन्। म अस्ति कोरिया गएर आएँ। कोरियामा एउटा केटाले महिनाको सेभिङ 2 लाख छ, कमाइ 2.5 लाख छ, महिनाको सेभिङ 2 लाख छ। म मेरो देशमा अहिले वर्षको 5 लाख मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्छ। मैले त्यो 2 लाख दिने, 1 लाख रुपियाँ दिने, तलब दिएर तलब मान सुविधा दिएर कतिजना मान्छे रोजगारी सिर्जना हुन्छ देशमा अहिले? 40,000 50,000 मान्छेले भन्दा बढीले क्वालिटीको काम पाएको अवस्था छैन। लाखौँ मान्छेलाई काम सिर्जना गर्नुपर्नेछ, लाखौँ मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्नेछ। त्यो सृजना पनि फेरि सामान्य रोजगारी सिर्जना गर्नु, डिसेन्ट रोजगारी सिर्जना गर्नुपर्नेछ।
महामन्त्री थापाले आजको नेपाली कंग्रेसले देशमा नै रोजगारी सिर्जना गरेर युवा पलायन रोक्ने सपना देख्नुपर्ने बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रसेवक कर्मचारीहरूले आफ्नो सेवा प्रवाहमा कुनै पनि कमजोरी हुन नदिन सचेत गर्नुभयो।
राष्ट्रपति भण्डारीले राष्ट्रको सेवा प्रवाहमा समर्पित भएको हुनाले उनीहरूले आफ्नो सेवामा कमी हुन नदिने कुरालाई ध्यान दिनुपर्ने बताउनु भएको हो। निजामती सेवा दिवसको अवसर पारेर चन्द्रलोक प्रतिष्ठानद्वारा आयोजित काठमाडौँमा आयोजित एक कार्यक्रम लगतै सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उहाँले राष्ट्र सेवक कर्मचारीहरूको कामलाई प्रभावकारी बनाउन सरकारले अनुगमन र मूल्याङ्कनको परिपाटीलाई कडाइका साथ लागू गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
खास गरेर अब सेवाको क्षेत्रमा, सेवा प्रवाहको क्षेत्रमा यो चाहिँ राष्ट्रको पिलर हो।
त्यो पिल्लरको रूपमा भूमिका निर्वाह भएको छैन भनेर जसरी नाटक पनि हामीले हेऱ्यौँ, सुशासनको कुरा, सेवाको कुरा।
निर्वाह भइरहेछ अहिलेसम्म, तर अब निर्वाह भइरहँदा पनि कहिलेकाहीँ अब थोरै हुन्छ नि, अब एउटा रुखमा सबै सुन्तला पाक्दैनन्, कहिलेकाहीँ झर्न पनि सक्छ।
प्रतिष्ठानद्वारा आज काठमाडौँमा आयोजित एक कार्यक्रम लगतै सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उहाँले राष्ट्र सेवक कर्मचारीहरूको कामलाई प्रभावकारी बनाउन सरकारले अनुगमन, मूल्याङ्कन र पूर्व राष्ट्र गर्नुपर्ने भन्दै पूर्व राष्ट्रपति भण्डारीले राष्ट्र सेवक कर्मचारीहरूको योगदानलाई अवमूल्यायन गर्न काम पनि गर्न नहुने बताउनुभयो।
अब बाँकी समाचार। टुरिस्ट उम्मेद्वारको ट्याग लाग्ने गरेका सागर ढकाल यति बेला डडेलधुराका गाउँ गाउँमा पुगिरहेका छन्। 2079 सालको चुनाव हारेपछि विपक्षी नभई विदेशीको आरोप खेपेका सागर फेरि डडेलधुराकै जनतामाझ फर्किएर 2084को निर्वाचनका लागि आधार निर्माणमा जुटेका हुन्। एक रिपोर्ट।
गताम निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका प्रतिद्वन्द्वी बनेर डडेलधुराबाट चुनाव लडेका सागर ढकालले आगामी निर्वाचनका लागि तयारी थालिसकेका छन्। 2084मा हुने निर्वाचन जितेर देउवालाई संसदीय राजनीतिबाट बिदा दिँदै आराम गराउने लक्ष्यसहित सागर मतदातालाई रिझाउन डडेलधुरा पुगेका छन्। यही भदौ 1 गते डडेलधुराका लागि प्रस्थान गरेका उनी जिल्लाका विभिन्न स्थानमा पुगेर स्थानीयहरूसँगको भेटघाटमा सक्रिय भएका छन्। सार्वजनिक यातायात चढेर यात्रुसँग भलाकुसारी गर्नेदेखि जनतामाझ पुगेर स्थानीयका समस्या बुझ्ने प्रयासमा उनी जुटिरहेका छन्।
खेती गऱ्यो भने त्यहाँ केही छैन, सबै बँदेल र त्यो बानरले खाइदिन्छ होइन।
हो
अब कमाउने मान्छे छ, कोही विदेशहरू जान्छ, दुबई, कतार, इन्डिया कहीँ पनि गयो होइन, त्यहाँबाट कमायो, घर दियो अनि बजारबाट किन्यो खायो।
हो हो,
अब खेती लगाएर त फाइदै छैन।
त्यही त, हो
अहिले पनि तपाईँ देखिरहेको भएको छ नि, यो अहिले ठिक छ, अलिकति यो पाक्ने पाक्ने बेलासम्म भयो भने फेरि आइहाल्छ, खाएर खतम।
हो, आइजान्छ, खतमै गरिदिने है। भनेपछि धान पनि खतम, मकै पनि खतम।
केही राख्दैन, केही नै।
त्यस्तो गरिदिन्छ पुरै।
भनेपछि ऊ भाइ इन्डिया, तपाईँ इन्डिया जानु भएन भने यहाँ कोही पनि बाँच्ने नै।
अब कसरी बाँच्ने सर, कमाउने आधारै नभयो भने, खेती नभयो भने कहाँबाट हुन्छ?
उहाँ मुइना पकाएर आउँछ।
ढकालको यो पहल समुदायसँग नजिकिने र स्थानीय आवश्यकताहरूबारे जानकारी लिने मुख्य उद्देश्यले प्रेरित देखिन्छ। जनताको आवाज र आवश्यकता बुझेर त्यसलाई आफ्नो योजनामा समावेश गर्ने उनको लक्ष्य छ।
दुई तिहाईको सरकार छ। मेरो शेरबहादुर र केपी ओलीलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू सत्ताको लुछाचाँडी भन्दा पनि जनताको आवाज चाहिँ बुझिदिनु होला। यो नीति नियममा यसमा एकदमै काम गर्नु पर्यो। जति सकिन्छ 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 भनिदिनुहोस्, सकिँदैन भने जनतालाई सकिँदैन, यो सकिँदैन, तिमीहरू निस्किजाऊ भनिदियो। यसरी घिसीपिटी गरेर नरिराख्दा यहाँ जनतालाई, यस्ता जनता छन्।
तीजको गीतमा महिला दिदीबहिनीहरूसँगै रमाएका सागर सुदूरपश्चिमको विशेष चाड गौरा पर्वमा पनि उनीहरूसँगै देखिए। उनी बुढापाका तथा गाउँका सांस्कृतिक अगुवाहरूसँग रातभर जागराममा समेत सरिक भइरहेका छन्। युवाहरूसँग मिलेर श्रमदानमा पनि उनले आफ्नो उपस्थिति जनाइरहेका छन्।
एकदमै यहाँ रातभरि नै पूजाआजा हुन्छ। रातभरि पूजाआजा भइसकेपछि हामी एक ठाउँबाट अर्को ठाउँमा पनि जान्छौँ। रात
स्थानीय मतदाताले पनि उनलाई साथ दिइरहेका छन्। 5 पटकका प्रधानमन्त्री देउवालाई चुनौती दिएका सागरले पहिलो प्रयासमै 13,000 भन्दा बढी मत पाएका थिए। अब यस पटक त्योभन्दा 3 गुणा बढी मत आउने भन्दै मतदाताले उनलाई आशीर्वाद दिन थालेका छन्।
हिँड्दा हिँड्दै 13,000 मतदान पाएकै हो होइन, पाएकै हो।
पाएकै हो। अब त्यसलाई डबल बनाउनु पर्ने हो, त्रिपलै हुन्छ।
अब त्यो डबल होइन, त्रिपल हुन्छ। तपाईँले समय दिनुपर्छ यहाँ अलिकता।
हो हो, हाम्रो आशीर्वाद लागोस्, त्यसै हिसाबले आउँदैछु, मेहनत गर्दै।
हुन्छ, म जान्छु बिल्कुल बगाइदा साथ।
आफ्नो व्यक्तिगत काम बाहेक होटलमा नबस्ने बताउने ढकाल गाउँ पसेर घर घरमा बास माग्दै जनताको आवाज सुन्ने अभियानमा लागेका छन्। काङ्ग्रेसकै वडा सभापतिको घरमा समेत बास बसेका उनले त्यहाँबाट माया, सद्भाव र सल्लाह पाएको जानकारी दिएका छन्। डडेलधुराबाट निर्वाचित भएरै छाड्ने अठोटका साथ अघि बढेका ढकाल जनताकै बीचमा रमाउँदै घुलमिल गरिरहेका देखिन्छन्। उनी वृक्षारोपण गर्नेदेखि विद्यालयमा अक्षयको स्थापना गर्नेसम्मका सामाजिक कार्यमा पनि सक्रिय रूपमा लागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले डडेलधुरामा आयोजना गर्ने कार्यक्रममा पनि सागरले उपस्थिति जनाउने गरेका छन्। रासोपा सभापति रवि लामिछानेमाथि भएको अन्याय विरुद्ध देशव्यापी हस्ताक्षर अभियान चल्दा ढकालले डडेलधुराबाटै त्यसमा सहभागिता जनाएका थिए। रविलाई भेट्न रूपन्देही कारागार पुगेका ढकाल उपनिर्वाचनमा त्यहीँबाट चुनाव लड्ने चर्चा चले पनि अहिले उनी मिसन 84लाई नै आधार मानेर चुनावी अभियानमा होमिएका छन्। हालसम्म सागरले कुनै पार्टीबाट वा स्वतन्त्र रूपमा उठ्ने निर्णय सार्वजनिक नगरे पनि रासोपाप्रति देखाएको झुकावले उनी घन्टी चुनाव चिन्हबाटै उठ्ने लगभग पक्का देखिन्छ। फलत चुनाव हारे पनि मैदान नछाडेका ढकालको निरन्तर सक्रियताले डडेलधुराको परम्परागत राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ। टुरिस्ट उम्मेद्वारको आरोपलाई चिर्दै स्थानीय जनजीवन, संस्कृति र समस्यामा भिज्ने उनको प्रयास तथा नयाँ राजनीतिक शक्ति रासोपासँगको सामिप्यताले 2084को निर्वाचन शेरबहादुर देउवाका लागि विगतको जस्तो सहज नहुने सङ्केत देखिँदै गएको छ। यद्यपि उनको यो निरन्तरता केवल चुनावी स्टन्ट हो वा वास्तविक राजनीतिक प्रतिबद्धता, त्यसको अन्तिम फैसला भने डडेलधुराका मतदाताले नै गर्नेछन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अलोकप्रिय निर्णय र सत्ताको दम्बले मन्त्री विवादमा पर्नु नेपाली राजनीतिको सन्दर्भमा नौलो घटना होइन, तर पछिल्लो समय केन्द्रदेखि प्रदेशका मन्त्री एकपछि अर्को विवादमा तानिएका छन्, जहाँ सामाजिक सञ्जाल बन्द गर्ने सञ्चार मन्त्रीदेखि मन्त्री भएको गुण्डागर्दी शैली देखाउने प्रदेशका मन्त्रीहरूसम्म नैतिकताको कसीमा छन्। एक रिपोर्ट।
एकैछिन यी अनुहार हेर्नुहोस् त, यी कोही मामुली व्यक्ति होइनन्, देशले मान्ने माननीय र केन्द्रदेखि प्रदेश तहका मन्त्री हुन्। यो अनुहार चिपरिचित पृथ्वी सुब्बा गुरुङको हो। उनी हुन् रामबहादुर राणा, खगेन्द्र सिंह हाङगाम, सुरेन्द्र पाल। यी पात्रहरू पछिल्लो समय फरक फरक घटना र उनीहरूले देखाएका रबाबका कारण विवाद र आलोचनाको चुलीमा छन्। को किन विवादमा आए विस्तृतमा हेरौँ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ आफ्नै अपरिपक्व निर्णयले विवादमा छन्। कच्चा तथ्य र हावादारी तर्क दिएर अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाउन तम्सिएका उनी जनआक्रोशको घानमा परेका छन्। मन्त्री परिषद र उनकै मन्त्री स्तरीय निर्णयबाट 26 सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्ने निर्णय गरियो। सामाजिक सञ्जाल नियमन गर्नुपर्छ, यसमा आपत्ति रहेन, तर तथ्यभन्दा बाहिर गएर कमजोर निर्णय गरी नागरिक आवाज दबाउने उनको मनसाय देखिन्छ। गुरुङले मेटा लगायतका सामाजिक सञ्जाल दर्तामा आउनुपर्ने बताए, जबकि उनीहरू 9 महिना अघि नै दर्तामा आएर नेपालमा कर तिरिरहेका छन्। अर्को कुरा, कानुन अनुसार सूचीकरण हुन भनिएको छ, जबकि मिडिया सम्बन्धीका दुई कानुन संसदमा अड्काइएका छन्। कानुन नै नभएको अवस्थामा कसरी कानुन अनुसार दर्ता हुने प्रश्न उठेको छ। सामान्य मौलिक र संवैधानिक अधिकारको समेत ख्याल नगरेपछि सत्ता सहयात्री काङ्ग्रेसले समेत दर्ता गराऊ भनेको हो, बन्द गराऊ भनेको होइन भन्दै विरोध जनाउन थालेका छन्।
ओलीजीले दर्ता गर भनेको छ, अदालतले पनि त्यही भन्यो, अदालत दर्ता गर भनेको छ, के भयो त? बन्द भएको छैन, त्यो त दर्ता गर भनेको छ प्रधानमन्त्रीले। के ओलीजीले दर्ता गर भनेको छ, अदालतले पनि त्यही भन्यो, अदालत दर्ता गर भनेको छ, के भयो त? बन्द गर भनेको छैन। सल्लाह गरेर बनाउने हो।
त्यो त अब यो चाँडै बन्छ।
संविधान संशोधन कुराहरू छन्, के कुराहरू त्यो चाहिँ
यी हुन् कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा। शनिबार बिहानै ललितपुरको हरिसिद्धिमा उनी चढेको को 1 झ 699 नम्बरको गाडीले एक किशोरीलाई ठक्कर दियो। यो देशका जिम्मेवार व्यक्ति हुन्, जनताका रक्षक हुन्। जेब्रा क्रसिङबाट बाटो काटिरहेकी बालिकालाई उनी चढेको गाडीले ठक्कर दिन्छ। बालिका लड्छिन्, तर मन्त्री भने ठक्कर दिएर भाग्छन्। यो घटना राणा एमालेको विधान महाधिवेशनमा गइरहेका समयमा भएको थियो। ठक्कर दिएपछि स्थानीयले सडक अवरोध गरे। विधान महाधिवेशनमा जान लागेका प्रधानमन्त्रीदेखि एमालेका शीर्षस्थ नेताहरू बाटोमै रोकिन पुगे। अब यहाँ आपत्तिजनक कुरा के छ भने एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई सामान्य मानिदिए, बरु गम्भीर विषयलाई महाधिवेशन भाँड्न खोजेको आरोप लगाए। ठक्कर दिएर मान्छे लड्दा छोएको मात्र भनिदिए। महाधिवेशनको आफ्नो महत्त्व रहला, त्यो अर्को पाटो हो, तर कुनै मानिसको ज्यानभन्दा ठुलो महाधिवेशन हो र प्रधानमन्त्रीज्यू? अहिले भने ठक्कर खाएकी 11 वर्षीय उषा मगर उपचारपछि फर्किएकी छिन्। खर्च एमाले बेहोर्ने भनेको छ। यी हुन् सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र बहादुर पाल। साउन 17 गते बैतडीको डिलासैनी गाउँपालिका 3 का 14 वर्षीय बालक किरण कोलीको करेन्ट लागेर मृत्यु भयो।
चौलानी नदी छेउको मैदानमा खेल्न गएका उनी बालुवाको थुप्रोमा खेल्न पुगे। अवैध तरिकाले उत्खनन गरिएको बालुवाले हाइटेन्सन तार छुने अवस्था थियो। त्यही करेन्ट लागेर मृत्यु भयो। घटना भएपछि प्रमाण नष्ट गर्न रातारात बालुवा सारियो। मन्त्रीकै संरक्षणमा बालुवा उत्खनन र संरक्षण मन्त्री पालकै मिलेमत्तमा भएको स्थानीय बताउँछन्। घुमाउरो शैलीमा मन्त्रीले पनि यो विषय स्वीकारेका छन्। मृतक पालकी आमा राजमती कान्छो छोरालाई काखमा च्यापेर जेठो छोरा किरणको न्यायका लागि काठमाडौँ आएकी छिन्। माइती घरमा धरना दिइरहेकी छिन्। हाम्रै कार्यालयमा आएर पनि वेदना पोखेकी छिन्।
अहिले 5-6 वर्ष भयो भने बलुवा थपाड्दा उनले बलुवा नथपाड्या भए किरणको मृत्यु कसरी हुन्थ्यो सर? मन्त्रीको कारण त हो त जारी नदिने, भित्र बहुत दबाब गर्दै रे।
तर मन्त्री पाल अहिले पनि झन्डावाल गाडीमा घुमिरहेका छन्। सत्ता र शक्तिका अघि कानुन र न्याय फिक्का बनेको छ। यिनी हुन् कोशी प्रदेशकै उद्योग मन्त्री खगेन्द्र सिंह हाङ्गाम। उनका गतिविधि अघोषित रूपमा गुण्डा नाइके दीपक मनाङ्गेभन्दा कम त छैनन्, जसले मन्त्री बहाल रहेकै समयमा कर्मचारीमाथि कुटपिट गर्ने गरेका थिए। असार 3 गते पाथिभारा क्षेत्र विकास समितिका अध्यक्ष रक्की थेबे लिम्बूमाथि हातपात गरे। आफू विरुद्ध चुनाव लड्ने बताएपछि रिसाएका थेबेले हात छोडेको प्रत्यक्षदर्शी बताउँछन्। हाङ्गाम उनै हुन् जसले 2080 भदौ 22 गते एक सार्वजनिक मञ्चबाटै ताप्लेजुङका तत्कालीन प्रमुख डीएसपी राजन लिम्बूलाई ज्यान मार्ने धम्की दिएका थिए। अहिले मन्त्रालयका सचिव शरण कुमार पाण्डेसँग उनको द्वन्द्व बढेको छ। साउन 26 गते सङ्घीय कृषि मन्त्रालयमा सरुवा भएका उनी भदौ 15 गते फेरि प्रदेशमै आएपछि मन्त्री आक्रोशित छन्। मन्त्रीले सचिवको गाडीको चाबी खोसिदिए। अहिले मन्त्री र सचिवको द्वन्द्व बढेपछि मन्त्रालयमा सम्भावित घटना हुन नदिन भन्दै प्रहरीले निगरानी बढाउन थालेको छ। उनलाई फिर्ता बोलाउन काङ्ग्रेसमाथि दबाब रहे पनि खासै फरक परेको छैन। यी सबै गतिविधि जनप्रतिनिधि भन्नेहरूले शक्तिको रबाबमा देखाएको दादागिरीको हद हो। उनीहरूका अगाडि जस्तोसुकै सुशासन र विधि समेत मात खाइरहेको छ। सामन्ती संस्था र व्यवस्थाको मनोमानी हटे पनि गणतन्त्रवादीहरूको सामन्ती सोच र रबाब बेला बेला देखिरहन्छ, जुन जनआक्रोश विस्फोटनको प्रस्थान बिन्दु नबन्ला पनि भन्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले इन्द्रजात्राको अवलोकन गर्नुभएको छ। आज दिउँसो उहाँले इन्द्रजात्राको अवलोकन गर्नुका साथै श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा अवलोकन गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बसन्तपुरमा इन्द्रजात्राका लागि पुग्नुभएका राष्ट्रपति पौडेलको स्वागत आफैले गर्नुभएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागत महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गर्नुभएको छ। अतिथि स्वागतमा समेत काठमाडौँ महानगरको राजनीतिक छाया देखिएको हो। गत वर्षको इन्द्रजात्रामा अनुपस्थित भएका मेयर शाह यसपटक भने बसन्तपुर पुग्नु भएको हो। जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायत मन्त्री, सांसद, प्रदेशसभा सदस्य, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले गद्दी बैठकसम्म गई जात्रा अवलोकन गर्नुभएको थियो। साथै विभिन्न देशका पाहुना समेत इन्द्रजात्रा अवलोकनका लागि बसन्तपुर पुग्नु भएको थियो। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्रजात्राका अवसरमा राष्ट्रपति पौडेल जुद्धशालिकदेखि पैदल हनुमान ढोका दरबार क्षेत्रस्थित गद्दी बैठकसम्म पुग्नु भएको थियो। हरेक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन मनाइने यो पर्व विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा धुमधामका साथ मनाइएको छ। यो पर्व शत्रुमाथि विजय र शक्तिको प्रदर्शनका रूपमा मनाइने गरिएको मानिन्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कम्युनिस्ट पार्टीमा नेताभन्दा सिद्धान्त र विचार प्रधान हुनुपर्ने हो, तर एमालेको जारी विधान महाधिवेशनमा सिद्धान्त र विचारलाई तिलाञ्जली दिँदै अध्यक्ष केपी ओलीको देवत्वकरण गरेर उनलाई तेस्रो कार्यकालका लागि समेत बाटो सफा गरिदिएर सर्वशक्तिमान नेताका रूपमा बहस अघि बढाइएको छ। एक रिपोर्ट। एमालेको विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षका कर्णबहादुर थापाले फरक मत प्रस्तुत गर्ने चर्चा भयो, तर थापालाई फरक मत राख्न अध्यक्ष ओलीले नै रोकेपछि हलभित्रै नोकझोकको अवस्था बन्यो। ओलीले हलमा थापाको फरक मत प्रस्तुत गर्न अहिले समय छैन, आफ्नै समूहमा कुरा राख्नु भनेपछि थापाको मत समूहगत छलफलमै सीमित बन्यो। विधान महाधिवेशन सैद्धान्तिक बहसमा केन्द्रित हुनुपर्ने हो। ओलीले नै महाधिवेशनको उद्घाटन गर्दै नीतिमा मात्र छलफल हुने बताए, तर उमेर हद र नेतृत्वको कार्यकाल लगायतका विषय समेटिएको थापाको प्रतिवेदन छायामा पारियो।
हुन त यो महाधिवेशनमा संस्थापन पक्षले ओलीको देवत्वकरण र इतर पक्षले भण्डारीका लागि न्याय माग्न छाडेको छैन।
होइन, त्यो त प्रत्येक सदस्यलाई दिनुहोस् भने त्यो त ठुलो कुरो हो नि। प्रत्येक सदस्यले त्यो छलफलको विषय बनाएर लिएर आउनु पर्यो, पहिले उसको छलफलमा त्यो कुरा सुनिनु पर्यो भने चाहिँ तपाईँ छलफलै नगर्नुहोस् भनिएन नि, छलफलबाट वञ्चित गरिएन नि, छलफलबाट वञ्चित पनि गरिएन, छलफल तपाईँ नगर्नुहोस् पनि भनिएन, समूह छलफल गरेर लिएर आउनुहोस् भनेपछि विचार छलफल गर्नबाट वञ्चित गरिएन, तर उहाँले प्रस्तुति गर्नु भएन। त्यो भित्र छिरिएर हेरिएन मित्र, भित्र छिरिएर हेरिएन, कुरा भइरहेको थियो उहाँहरूको, कुरा हुँदा अध्यक्षले भन्नुभयो, उहाँले स्वीकार गर्नुभयो।
भण्डारीले महाधिवेशन प्रतिनिधिहरूलाई आफूमाथि घोर अन्याय भएको आशयको पत्र नै पठाउँदा अर्को पक्ष भने ओलीलाई आगामी महाधिवेशन मार्फत थप 5 वर्ष नेता मान्नै पर्ने बाध्यतामा छ, जसका लागि सो पक्षले बहुमतको बलमा विधान संशोधनकै बाटो रोज्यो। ओलीले कुनै समय चिनिया कम्युनिस्ट पार्टीको उदाहरण दिँदै उनीहरूले कहिल्यै पनि नेतृत्वको आलोचना नगरेको विषय कार्यकर्ताहरूलाई सम्झाएका थिए। केही दिन अघि मात्र चीन भ्रमण गरेर आएका ओली पार्टीमा सी र स्टालिन तथा सरकार सञ्चालनमा किम जोङ उन पथमा हिँडेको भन्दै पार्टी सचिवालयमै कुरा उठेका छन्। जसरी सीले आफूलाई माओसेतुङ पछिको शक्तिशाली नेताका रूपमा प्रस्तुत गरे, कम्युनिस्ट पार्टीमा 2 कार्यकालभन्दा बढी नेतृत्वमा बस्न नपाउने विधान परिवर्तन गरे, ओलीले त्यही बाटो रोजेका छन्।
अलिक बेलगाम हुन पाए हुन्थ्यो भन्ने खालका प्रवृत्ति, अलिक अराजक हुन पाए हुन्थ्यो भन्ने प्रवृत्ति, आफूलाई उदारता, आफूप्रति उदारता, अरूप्रति अलिक कडा, अनुशासनका कुरा गर्यो भने आफूप्रति उदार, अरूप्रति कडा, आचरणका कुरा गर्नु पर्यो भने आफूप्रति उदार, अरूप्रति कडा, यो खालका केही पनहरू र सक्रियतामा आत्मविश्वासमा अलिक कमी देखिएको छ।
कम्युनिस्ट पार्टी अझ आफूलाई उन्नत लोकतान्त्रिक विधि भएको मान्ने एमालेमा अध्यक्षको यो हदसम्मको व्यवस्थाको चाकडीमा प्रश्न उठ्दै आएको छ। अझ उन्नत लोकतान्त्रिक प्रयासका लागि विधानबाटै झन कठोर बन्न सक्नुपर्नेमा छलफलको औपचारिकता पूरा गर्न खोजिए पनि ओलीको महत्वाकांक्षाको लोकतान्त्रिक अनुमोदन मात्र यो महाधिवेशनको मकसद देखिन्छ। त्यहाँ पनि ओली विरुद्ध खुलेर बोल्ने साहस कसैले देखाएनन्। बरु महाधिवेशन स्थलमै नभएकी भण्डारी लक्षित विष वमनको श्रृङ्खला भने रोकिएको छैन।
फरक मतका रूपमा दुईजना उपाध्यक्ष युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन र उहाँको सदस्यता नवीकरण गर्ने कुरा चाहिँ अस्वीकार गर्नुपर्दछ भन्ने विषयमाथि असहमति राख्नु भएको छ। कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय दस्तावेजको विषय होइन। त्यस अर्थमा त्यो विषय चाहिँ दस्तावेजको फरक मत हो कि होइन भन्ने अर्थमा तपाईँहरूको जिज्ञासा हो भने दस्तावेजमाथिको फरक मत होइन, निर्णयमाथिको फरक मत हो।
सत्ता सहयात्री नेपाली कंग्रेस नै आगामी निर्वाचनमा एमालेको मुख्य प्रतिस्पर्धी हो। त्यही अरू दलप्रति कठोर बनेको समीकरणमा दरार आउने भएकै कारण हुनुपर्छ आफ्नो प्रतिवेदनमा निकै नरम देखियो। 2080 फागुनमा भएको कंग्रेसको विधान महाधिवेशनले आगामी निर्वाचनमा कुनै पनि दलसँग निर्वाचन पूर्व गठबन्धन बनाउने निष्कर्ष निकाल्यो। एमाले पनि यसबारे बहस चलाउन सक्नुपर्नेमा त्यसो गर्न सकिरहेको देखिँदैन। बरु एउटा मात्रै दलले बहुमत ल्याउन नसक्ने भन्दै निर्वाचन प्रणाली नै पुनरावलोकनको नीति लिएर सरकार बनाएको एमाले आफै दुई धारमा उभिएको छ। दशौं महाधिवेशनमा मतदान गराइए पनि ओली पक्षका उम्मेद्वारलाई मात्र भोट हाल्न उर्दी जारी गरियो। ओली विरुद्ध उम्मेदवारी दिएको र फरक मत राखेकै कारण भीम रावल पार्टीबाट बढारिनु परेको आरोप लाग्दा भण्डारीलाई समेत ओलीले आफ्नो प्रतिस्पर्धी मानेका छन्। त्यसकारण उनका बारे वा उनलाई फाइदा हुने गरेका नीतिगत बहसमै समेत एमाले रोक लगाइदियो। यसले विधान महाधिवेशन समेत विषय प्रधान भन्दा व्यक्ति प्रधान हुँदा ओलीले नयाँ दलहरूमाथि लगाएको व्यक्तिवादको आरोपले उनी आफैले आफैलाई जिस्क्याइरहेको भान हुन्छ। पार्टीमै निषेध वा लोकतान्त्रिक अनुमोदनका नाममा अनुकूलका नीति बन्दा पार्टी बलियो नभई झन कमजोर बन्दै जाने र आन्तरिक शक्ति सङ्घर्ष थप चुलिने जोखिम बढ्छ।
सामाजिक सञ्जाल प्रतिबन्ध कसिलो बन्दै गएपछि सरकारको यो निर्णय चौतर्फी आलोचनामा परेको छ। कन्टेन्ट क्रिएटरदेखि साना व्यवसायीसम्म मारमा परेका छन् भने सङ्गीतकर्मी समेत पेलिन थालेका छन्। जहाँ मेटाले भने अझै पनि दर्तामा चासो नदेखाउँदा केहीले आन्दोलनको तयारी नै थालेका हुन्। फलत सरकारले कहिलेसम्म यो निर्णयलाई कायम राख्न सक्छ भन्ने प्रश्न समेत उठेको छ। एक रिपोर्ट।
प्रतिबन्ध लगाएसँगै सामाजिक सञ्जाल दर्तामा आउने घमण्डका कारण सरकार आफै पेलानमा पर्न थालेको छ। पर्याप्त कानुनी आधार र तयारी बिना केवल सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको इगोमा सरकार अघि बढ्दा यो समस्या आएको हो। अहिले पनि सरकारले प्रोपोकान्डा गरे पनि मेटा जस्ता ठूला कम्पनीले सूचीकरणमा चासो देखाएका छैनन् भने युट्युबका कारण गुगलले कुनै कदम चाले उल्टै नेपालकै इन्टरनेट इकोसिस्टम डामाडोल हुने अवस्था छ। अझ रोचक त सङ्घीय सरकारसँगै अधिकांश स्थानीय तहहरू र सरकारी संयन्त्रले आफ्ना सूचना र जानकारीहरूका लागि फेसबुक प्रयोग गर्दै आएका थिए। सञ्चालनका लागि सहज र मोबाइल फोनबाटै चलाउन सकिने माध्यम भएका कारण पनि स्थानीय सरकारहरूले समेत फेसबुकलाई सूचना प्रवाहको माध्यमका रूपमा प्रयोग गर्ने गरेका छन्। अहिले प्रतिबन्धपछि सरकार आफै पेलिएको अवस्था रहँदा सरकारको कमजोरीकै कारण यस्ता कम्पनीहरू दर्तामा नआएको सत्य समेत बाहिर आइरहेको छ। फलत नेपालको संविधान र कानुन नमान्ने अनि कर पनि नतिर्ने भन्दै प्रधानमन्त्री र सञ्चार मन्त्रीले खेलेको राष्ट्रियताको कार्ड समेत अब काम नलाग्ने अवस्थामा छ। फलत सरकारले कहिलेसम्म फेसबुक जस्ता सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द गर्छ र त्यसको तयारी के छ भन्ने अर्को प्रश्न उठेको छ। अर्कातर्फ प्रधानमन्त्री, मन्त्री र सत्तारूढ नेताहरू तिनै प्लेटफर्ममै सक्रिय देखिएका छन्। उनीहरूको यस्तो कदमले सरकारको नीति र व्यवहारबीच असमानता तथा विश्वसनीयता प्रदान गरेको भन्दै सामाजिक सञ्जालमै समेत विरोध भइरहेको छ। त्यस्तै यस निर्णयको अन्तर्राष्ट्रिय मिडियाहरूमा समेत आलोचना हुँदा उनीहरूले यसलाई अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुशको रूपमा व्याख्या गरेका छन्।
ओलीजीले दर्ता गरेर भनेको छ, अदालतले पनि त्यही भन्यो, अदालत दर्ता गर भनेको छ, के भयो त? बन्द भएको छैन, त्यो त दर्ता गरेर भनेको छ प्रधानमन्त्रीले। के ओलीजीले दर्ता गरेर भनेको छ, अदालतले पनि त्यही भन्यो, अदालत दर्ता गर भनेको छ, के भयो त? बन्द गरेर भनेको छैन, सल्लाह गरेर बनाउने हो।
आर्थिक रूपमा हेर्दा समेत सामाजिक सञ्जाल मार्फत नेपालमा वार्षिक करिब 20 अर्ब रुपियाँ भित्रिने गरेको छ, जसमा करिब 3 अर्ब रुपियाँको विज्ञापन बजेट विदेशी प्लेटफर्महरू मार्फत खर्च हुन्छ। सामाजिक सञ्जाल बन्द हुँदा यो सबै आर्थिक चक्रमा असर परेको छ भने सरकारको राजस्व सङ्कलनमा पनि कमी आउने निश्चित छ। त्यस्तै नेपालमा दर्ता नभएका सामाजिक सञ्जालका कारण अपराध अनुसन्धानमा समस्या रहेको सरकारको दाबीमाथि समेत प्रश्न छ, किनभने अहिले पनि मेटा कम्पनीले 60% भन्दा माथि गुनासोको प्रतिक्रिया दिने गरेको विज्ञहरू बताउँछन्, जुन अमेरिकामा समेत 80% रहँदा कुनै व्यक्ति वा कार्यपालिकाको अधीनमा रहन नसक्ने मेटाले बताउँदै आएको छ। यसको अर्थ अदालतले अनुरोध गरेमा डाटा उपलब्ध गराउने मेटाले वाक स्वतन्त्रताप्रतिको संवेदनशीलतालाई पहिलो प्राथमिकतामा राखेको प्रश्न छ, जसले सरकारलाई आफ्नो निर्णय निल्नु र ओकल्नु भइरहेको अवस्था छ। जहाँ यो निर्णयका लागि सर्वोच्च अदालतको फैसलाको समेत सरकारले गलत व्याख्या गरेको प्रश्न भइसकेको छ भने अर्कातर्फ यो अन्तर्राष्ट्रिय कानुनको समेत बर्खिलाप भएको कानुनका जानकारहरू समेत बताउँछन्। यसले सरकारको स्वार्थ समेत प्रश्न भएको उनीहरूको तर्क छ।
नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धको धारा 19लाई नहेरिकन र नेपालको संविधानको धारा 19लाई नहेरिकन त्यो जुन सर्वोच्च अदालतबाट त्यसको व्याख्या गरियो त्यो नै के भयो भन्दाखेरि नियमनको प्रयोजनको निमित्त राज्यको शक्तिको दृष्टिकोणबाट मात्रै हेरियो। त्यो विश्वव्यापी समुदायसँग अलगिएर अब हामी चाहिँ हाम्रै ढङ्गले शासन गर्छौँ भन्ने मनोविज्ञान जुन विकास भयो र विशेष गरेर अब अहिलेको सरकारमा चाहिँ त्यो किसिमको त्यो भावना चाहिँ अलि तीव्र भएर आयो, त्यसैको परिणाम हो यो।
यता फेसबुक बन्दसँगै टिकटकमा नेपो बेबिज ट्रेन्ड चल्न थालिसकेको छ। यो आगोसरी सल्किरहेको छ। यो सरकारले प्रश्न गर्नेको मुख थुन्न खोजेको भाषाकै कारण फैलिएको हो भने सामाजिक सञ्जालमा आवाज उठाउनेहरू अब सडकमा उत्रिएर विरोध गरेर आफ्नो शक्ति देखाउनु पर्नेमा जोड दिइरहेका छन्। उनीहरूले 8 सेप्टेम्बर अर्थात् भदौ 23 गते सोमबार संसद भवनमा आन्दोलन गर्नुपर्ने भन्दै रेडिट जस्ता प्लेटफर्महरू मार्फत सहभागी हुन आह्वान गरिरहेका छन्। त्यस्तै आवाज उठाउनेहरूले देश जल्दा चुप लाग्नु सहभागिता हो भन्दै राष्ट्र मुद्दामा नबोल्ने कलाकार, इन्फ्लुएन्सर, मिडियाकर्मी र सार्वजनिक व्यक्तित्वलाई अनफलो गर्ने अभियान चलाउन आह्वान गरेका छन्। बङ्गलादेशमा यस्तै अनफलो अभियान सफल भएको उदाहरण पनि दिइएको छ। यसले यसै पनि सरकार विरुद्ध बढ्दो आक्रोशमा यो निर्णयले ट्रिगरको काम नगर्ला भन्न सकिँदैन, जसले सरकारलाई यो निर्णयबारे संवेदनशील रूपमा सोच्न दबाब बढिरहेको छ।
पूर्व राष्ट्रपति र राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोक्ने नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा फर्किनु भएको छ, तर पार्टीले उनको सदस्यता नवीकरण नगर्ने निर्णय गरेको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन नेकपा माओवादी केन्द्रको राजनीतिमा आइसक्नु भएको छ। पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुन राजनीतिमा फर्किएको बारे सोधिएको प्रश्नमा सभापति देउवाले संविधानले यसबारे कुनै कुरा नबोलेको बताउनुभयो।
ओलीजीले दर्ता गरेर भनेको छ, अदालतले पनि त्यही भन्यो, अदालत दर्ता गरेर भनेको छ, के भयो त? बन्द गरेर भनेको छैन नि, सल्लाह गरेर बनाउने हो।
त्यही त, अब यो चाँडै बन्छ।
अब संविधान संशोधन कुराहरू छन्, के कुराहरू त्यो चाहिँ नि अब सबैको सहमति चाहिन्छ, दुई तिहाई चाहिन्छ, कुरा सबै मिलेपछि मात्रै गर्ने हो।
अनि
के त्यसको लागि दुई तिहाई चाहिन्छ होइन, सबैको सहमति चाहियो यसको लागि त। सबै पार्टीसँग कुरा गरेर मात्रै गर्ने हो।
यो।
कुरा गर्दै गएपछि के थाहा छ, केही कुरा जहाँ जहाँ सहमति हुन्छ त्यहाँ गर्ने हो। मलाई थाहा छ, तपाईँलाई थाहा हुँदो रहेछ।
कंग्रेस पार्टीको महाधिवेशन समिति केन्द्रीय समितिले तोक्ने समयमा नै तोक्ने उहाँको भनाइ छ।
अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले संसदीय प्रक्रिया र संघीय संसद सचिवालयमा एआईको उपयोगबारे अध्ययन भइरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसद तथा समितिमा हुने भाषणलाई स्वचालित रूपमा स्पिच टु टेक्स्टमा रूपान्तरण गर्ने, अटोमेसन मार्फत समयमै काम सम्पन्न गर्ने र विधेयकसँग सम्बन्धित डेटा छिटो खोज्ने तथा विश्लेषण गर्ने काममा एआई निकै उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। यसले सांसदहरूलाई नीति निर्माणमा समयमै तथ्याङ्क र सुझाव उपलब्ध गराउन मद्दत गर्ने उहाँले बताउनुभयो। नेपालको सन्दर्भमा पनि एआईले संसदीय सूचना प्रणालीलाई सुदृढ पार्न सक्नेमा दुई मत नरहेको घिमिरेले बताउनुभयो।
विज्ञहरू, सरोकारवालाहरूको पहलकदमी र सक्रिय सहभागिता जरुरी हुन्छ। आजको सम्मेलनमा हुने यस्ता छलफलले अन्ततः यही प्रक्रियामा योगदान पुग्ने विश्वास लिएको छु। गत साउन अन्तिम साता मात्रै नेपाल सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति स्वीकृत गरेको स्मरण गर्दै त्यो नै एआईको विकास र प्रयोगको लागि नैतिक दिशानिर्देशनको रूपमा हामीसँग रहेको कुरा स्मरण गर्न चाहन्छु। नेपालले डिजिटल नेपाल फ्रेमवर्क ल्याएर डिजिटल प्रविधिको विकासमा आधार तयार गरेको छ। एआई नीति 2082 स्वीकृत भएको सन्दर्भमा डिजिटल नेपाल फ्रेमवर्कलाई थप विस्तार र समय सापेक्ष परिवर्तनको काम भइरहेको म जानकार नै छु।
सभामुख घिमिरेले गलत सूचना, ह्याकिङ र डाटा सुरक्षाको चुनौतीलाई ध्यानमा राख्दै एआईको प्रयोग गर्नु उचित हुने विश्वास टिप्पणी गर्नुभयो। नेकपा माओवादी केन्द्रले वर्षायामका कारण स्थगित गरेको मध्यपहाडी पुष्पलाल लोकमार्ग केन्द्रित अभियान आजदेखि पुनः सुरु गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पोखराको रूपा गाउँपालिका स्थित शास्त्री शहीद पार्कबाट एक कार्यक्रमका बीच अभियानको दोस्रो चरणको औपचारिक सुरुवात गर्नुभएको हो। यस अभियान गत जेठ 2 गते सुदूरपश्चिमको बैतडी पाटनबाट सुरु भएको थियो, तर वर्षायाम लागेसँगै जेठ 12 गते पोखरामा आएर यसलाई अस्थायी रूपमा स्थगित गरिएको थियो। गत साउन 16 र 17 गते बसेको पार्टी स्थायी समितिको बैठकले भदौ 21 गतेबाट पोखरादेखि नै अभियानलाई अगाडि बढाउने निर्णय गरे अनुसार आजबाट पुनः थालनी गरिएको हो। माओवादी केन्द्रले यो अभियान मार्फत मध्यपहाडी लोकमार्गले छुने विभिन्न जिल्लाहरूमा पार्टी संगठन सुदृढीकरण गर्ने, जनसम्बन्धलाई थप मजबुत बनाउने तथा स्थानीय स्तरका समस्या र गुनासाहरूलाई प्रत्यक्ष रूपमा सम्बोधन गर्ने लक्ष्य राखेको छ। पार्टी नेतृत्वले यो अभियानलाई जनतासँग प्रत्यक्ष संवाद गर्ने महत्त्वपूर्ण अवसरका रूपमा लिएको बताएको छ। अर्थमन्त्री उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारका नराम्रा कामहरूको आलोचना गर्दै राम्रा कामहरूलाई जनता समक्ष पुर्याउन आग्रह गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिक साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
उहाँले सेजनसँग मन्त्री नेतालाई ल्याएर आफ्ना कुरा सुनाउने हैसियत रहेको बताउनुभयो। सेजनले देशको अर्थतन्त्रको विकासमा विभिन्न विषयहरूमा सहयोग गर्दै आएको पनि मन्त्री पौडेलले बताउनुभयो।
त्यो चाहिँ ल्याकत, त्यो हैसियत सेजनसँग छ। त्यस कारणले म यहाँ उपस्थित छु। यो सेजनको चुम्बकीय क्षमता कहिले पनि नघटोस्। सेजनले देशको अर्थतन्त्रको विकासमा विभिन्न विषयहरूमा विषयगत हिसाबले र कहिलेकाहीँ समय सन्दर्भसँग जोडिएर, जस्तो कि बजेटको बेलामा अरू त्यस्तै महत्त्वपूर्ण सन्दर्भमा जुन प्रकारका छलफलहरू, अन्तर्क्रियाहरू आयोजना गर्छ, जस्तो प्रकारको फिडब्याक दिन्छ, यो क्रमलाई सेजनले निरन्तरता दियोस् भनेर म अपेक्षा गर्न चाहन्छु। र सामान्यतया मान्छेलाई आलोचना सुन्न मन लाग्दैन, प्रशंसा सुन्न मन लाग्छ। कदाचित सरकारले गरेका राम्रा कामहरू यहाँले देख्नुभयो भनेदेखि त्यसलाई पनि जनता समक्ष सम्प्रेषित गरिदिनुहोस्।
उहाँले मानिसहरूलाई आफ्नो प्रशंसा मात्रै सुन्न मन हुने भन्दै अहिलेको सरकारले आफ्नो आलोचना पनि सुन्ने ल्याकत राख्ने बताउनुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपालको हिमाल औसतभन्दा दोब्बर गतिमा तातिरहेका कारण हिमनदी, जैविक विविधता र करोडौं मानिसको जनजीवन जोखिममा परेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित दक्षिण एसियाली क्षेत्रीय संवादलाई सम्बोधन गर्दै मन्त्री ठकुरीले यस्तो बताउनु भएको हो। उहाँले दक्षिण एसियामा फोहोर खुला रूपमा जलाउने प्रथा अन्त्य गर्न रूपान्तरणात्मक कार्य आवश्यक रहेको बताउनुभयो। उहाँले खुल्ला रूपमा फोहोर जलाउने प्रथा जलवायु सङ्कट र प्रदूषणको मुख्य तर प्राय बेवास्ता गरिएको विषय रहेको भन्दै यसलाई सरकारवालाको ध्यान जान जरुरी रहेको बताउनुभयो। उहाँले पेरिस सम्झौता अन्तर्गत नेपालले कार्बन उत्सर्जन घटाउने, नवीकरणीय ऊर्जा विस्तार गर्ने, विद्युतीय यातायात प्रवर्धन गर्ने र दिगो वन सुदृढ गर्ने प्रतिबद्धता जनाएको उल्लेख गर्दै यसका लागि खुल्ला रूपमा फोहोर जलाउने प्रथा अन्त्य गर्न जरुरी रहेको बताउनुभयो।
फोहोर खुला जलाउने प्रथा यस सङ्कटको एक महत्त्वपूर्ण तर प्राय बेवास्ता गरिएको एउटा विषय हो। यसले हाम्रा सहर तथा गाउँहरूको वायु प्रदूषण मात्र गर्दैन, यसले कालो कार्बन, ब्ल्याक कार्बन जस्ता छोटो अवधिका प्रदूषक उत्सर्जन गरी हिमालहरूको हिउँ पग्लिने गतिलाई यसले द्रुत बनाइरहेको छ। नेपालको सन्दर्भमा यो विषय विशेष रूपमा गम्भीर बन्दै गएको छ, किनकि हाम्रो हिमाल विश्व औसतभन्दा करिब दोब्बरको गतिमा तातिरहेको अवस्था छ।
उहाँले शून्य फोहोर र परिचक्रीय अर्थतन्त्रको सिद्धान्तलाई सरकारले अघि बढाइरहेको दावी गर्नुभयो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। एमालेको विधान महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमाथि 10 समूह बनाएर छलफल, कर्ण थापाको फरक मत प्रस्तुत हुन पाएन, विधिभन्दा व्यक्ति केन्द्रित बहस प्राथमिकतामा।
सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने हतारको निर्णय सरकारलाई भारी पर्दै मेटाले अझै टेरेन, जेनी पुस्ता सडक आन्दोलनको तयारीमा।
काठमाडौँमा इन्द्र जात्राको रौनक, राष्ट्रपति र प्रधानमन्त्री सहित उच्च पदस्थले गरे अवलोकन, अतिथि स्वागतमा समेत काठमाडौँ महानगरको राजनीतिक छाया।
शान्ति स्थापनामा लाग्नुपर्ने शक्तिशाली देशहरू युद्धलाई प्रोत्साहन गर्दै विश्वमञ्चमा एकल प्रभुत्व जमाउने प्रयास, रक्षालाई युद्ध मन्त्रालय बनाउने अमेरिकाको तयारी।
र एनपीएल दोस्रो संस्करणको ट्रफी टुर विराटनगरबाट सुरु, सातवटै प्रदेश राजधानीमा प्रदर्शन गरिने। नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा सकियो। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।